أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم. وَاذْكُرْ فِي الْكِتَابِ إِبْرَاهِيمَ إِنَّهُ كَانَ صِدِّيقًا نَبِيًّا. إِذْ قالَ لِأَبِيهِ يا أَبَتِ لِمَ تَعْبُدُ مَا لَا يَسْمَعُ وَلَا يُبْصِرُ وَلَا يُغْنِي عَنْكَ شَيْئًا. يا أَبَتِ إِنِّي قَدْ جَاءَنِي مِنَ الْعِلْمِ مَا لَمْ يَأْتِكَ فَاتَّبِعْنِي أَهْدِكَ صِرَاطًا سَوِيًّا. يَا أَبَتِ لَا تَعْبُدِ الشَّيْطَانَ إِنَّ الشَّيْطَانَ كَانَ لِلرَّحْمَنِ عَصِيًّا. يَا أَبَتِ إِنِّي أَخَافُ أَن يَمَسَّكَ عَذَابٌ مِّنَ الرَّحْمَنِ فَتَكُونَ لِلشَّيْطَانِ وَلِيًّا. قَالَ أَرَاغِبٌ أَنْتَ عَنْ آلِهَتِي يَا إِبْرَاهِيمُ لَئِن لَّمْ تَنْتَهِ لَأَرْجُمَنَّكَ وَاهْجُرْنِي مَلِيًّا. قَالَ سَلَامٌ عَلَيْكَ سَأَسْتَغْفِرُ لَكَ رَبِّي إِنَّهُ كَانَ بِي حَفِيًّا. وَأَعْتَزِلُكُمْ وَمَا تَدْعُونَ مِن دُونِ اللَّهِ وَأَدْعُو رَبِّي عَسَىٰ أَلَّا أَكُونَ بِدُعَاءِ رَبِّي شَقِيًّا. सज्जन वृन्द, यी आयतहरू सूरह मरियमबाट हुन्, आयत नम्बर 41 देखि 48 सम्म। यी आयतहरूमा अल्लाह तालाले आफ्नो ठुलो सन्देशवाहक हजरत इब्राहिम अलैहिस्सलामले जुन आफ्नो बुवालाई सत्येश्वर अल्लाहको भक्ति गर्न र मूर्ति पूजा निराधार हो, त्यसको कुनै औचित्य छैन भन्ने कुरातर्फ आमन्त्रण गर्नुभयो। यी कुराहरूको यहाँ वृत्तान्त बयान गरिएको छ। यी आयतहरूका पहिला म तपाईहरू समक्ष अनुवाद प्रस्तुत गर्दछु र यस ग्रन्थमा इब्राहिमको वृत्तान्त बयान गर। निस्सन्देह उनी सत्यनिष्ठ सन्देष्टा थिए। जब उनले आफ्ना पितालाई भने, हे पिताज्यू, तपाईँ यस्ता वस्तुहरूको पूजा किन गर्नुहुन्छ जुन न त सुन्ने र न देख्ने शक्ति नै राख्दछन् र न तपाईलाई कुनै फाइदा नै पुर्याउन सक्छन्। हे मेरा पिताज्यू, मलाई त्यो ज्ञान प्राप्त भएको छ जुन तपाईलाई प्राप्त भएको छैन। अतः तपाईँ मेरै कुरा मान्नुहोस्, म बिल्कुल सिधा मार्ग देखाउँदैछु। पिताज्यू, शैतानको भक्ति नगर्नुहोस्। वास्तवमा शैतान करुणामय अल्लाहको अवज्ञाकारी हो। पिताज्यू, कतै करुणामय अल्लाहको प्रकोपले तपाईलाई घेर्ला कि र फलस्वरूप तपाईँ शैतानको मित्र बन्न पुग्नुहुन्छ कि भनेर मलाई डर लागिरहेको रहन्छ। पिताले भने, हे इब्राहिम, के त मेरा ईश्वरहरूबाट विमुख हुन गइरहेको छस्? यदि त यसो गर्नबाट रुक्दैनस् भने म तँलाई ढुङ्गै ढुङ्गाले हिर्काएर सिद्ध्याइदिन्छु।
त सदाका लागि मबाट अलग बस। इब्राहिमले भने, तपाईमाथि शान्ति होस्, म त तपाईको लागि आफ्ना पालनकर्तासित क्षमा याचना गर्नेछु, उनी म प्रति अति कृपालु छन्। म त तपाईलाई र तपाईले अल्लाहलाई छोडी पुकार्ने गरेका उपास्यहरूलाई पनि छोड्दैछु अनि केवल आफ्ना पालनकर्तालाई पुकार्ने गर्छु। विश्वास छ कि म आफ्ना पालनकर्तालाई पुकारेर अभागी हुने छैन। यी आयतहरूको अर्थबाट तपाईले बुझ्नुभयो कि इब्राहिम अलैहिस्सलाम जुन महान सन्देशवाहक हुनुहुन्थ्यो, जसको वंशमा हजरत इस्माइल अलैहिस्सलाम र हजरत इसहाक अलैहिस्सलाम दुईटा छोराहरू उहाँको थिए। इस्माइल अलैहिस्सलामको आमाको नाम हाजर थियो र इसहाक अलैहिस्सलामको आमाको नाम सारा थियो। पछि इसहाक अलैहिस्सलामको वंशमा धेरै नै सन्देष्टाहरू आए र उनीहरूले सत्य ईश्वर अल्लाहको मार्गको दर्शन आफ्नो युगका मानिसहरूलाई गराए। र जेठो छोरा हजरत इस्माइल अलैहिस्सलामको वंशमा अन्तिम सन्देष्टा हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम जुन मक्कामा जन्मिनुभयो, उहाँको वंशको बसोबास मक्का नै थियो, त्यहाँ उहाँ जन्मिनुभयो, हुर्किनुभयो अनि 40 वर्षको उमेर पुगेपछि उहाँमाथि सन्देश पुर्याउने जिम्मेवारी अवतरित गरियो अनि त्यो दिनदेखि उहाँले सत्येश्वर अल्लाहके सन्देश पुर्याउन थाले। यी दुवै सन्देशवाहकहरू दुवै खालका हजरत इब्राहिम अलैहिस्सलामको वंशमै पर्छन्। यसअनुसार इब्राहिम अलैहिस्सलाम सबैको लागि एउटा मान्य व्यक्तित्व हुनुहुन्छ, बनी इसराइलको लागि पनि, जुन पछि आफूलाईहरूलाई ज्यूज र क्रिस्चियन भन्न थाले, हुन त उनीहरू पनि मुस्लिम नै हुन्। खैर त्यो कुरा छोड्नुहोस्। यहाँ जुन हजरत इब्राहिम अलैहिस्सलामको दावत रहेको छ, त्यो आह्वान मानिसहरूलाई एक सत्य ईश्वर अल्लाहकै दास बनाउनु, भक्त बनाउनु को सन्देश रहेको छ र यही नै सन्देश इब्राहिम अलैहिस्सलाममाथि अल्लाहको तर्फबाट पठाइयो। सबभन्दा पहिला यहाँ इब्राहिम अलैहिस्सलामको दुईवटा विशेषताहरू, गुणहरूको वर्णन छ कि उनी अति नै सत्यनिष्ठ थिए र सन्देष्टा थिए। त्यसपछि उहाँको जुन आह्वान छ त्यसको वृत्तान्त अगाडि बयान गरिएको छ। उहाँले आफ्नो पिताज्यूलाई धेरै नै मायाको साथ, अरबिकमा जुन अबतीको शब्द हुन्छ नि, अति नै माया स्नेह दर्शाउने शब्द हो, हे मेरा पिताज्यू। यो शैलीमा उहाँले आफ्नो पिताज्यूलाई, जुन उहाँ मूर्ति बनाउने पनि थिए अनि त्यसको व्यापार पनि गर्ने गर्थे र मूर्तिको पूजक पनि हुनुहुन्थ्यो उहाँलाई उहाँकै छोरा इब्राहिम अलैहिस्सलामले बताउनुभयो कि यो जुन मूर्ति पूजा छ त्यो किन निराधार छ। पहिलो कुरा त यसलाई तपाईँ आफ्नो हातले बनाउनुहुन्छ। अर्को कुरा के छ भने यो मूर्तिहरूले न त सुन्छ, न हेर्न सक्छ, न कुनै किसिमको लाभ वा हानि नै पुर्याउन सक्छ। पूजनीय वा सत्य ईश्वर त त्यो हुनुपर्छ जसले सुन्न पनि सकोस् र हेर्न पनि सकोस् र कुनै समस्या परेमा मद्दत पनि पुर्याउन सकोस्। त्यसैले इब्राहिम अलैहिस्सलामले भन्नुभयो कि तपाईँ जुन कुराहरूको पूजा गर्नुहुन्छ, जुन मूर्तिहरूको, यिनीहरू न सुन्ने छन्, न देख्ने छन्, न कुनै सहायता नै पुर्याउने छन्, किन यो मूर्तिहरूको पूजा गर्नुहुन्छ? त्यसपछि इब्राहिम अलैहिस्सलामले भन्नुभयो, यो जुन मूर्तिहरूको विरुद्धमा यिनीहरूको वास्तविकता म जुन तपाईँहरू समक्ष प्रस्तुत गर्दैछु त्यो यस कारणले कि मलाई सत्य ईश्वर अल्लाह तालाले यो कुराको ज्ञान दिनुभएको छ अनि त्यही ज्ञानको आधारमा यो कुरा म तपाईँलाई भन्दैछु र तपाईँलाई म सत्य मार्ग देखाउँदैछु, सिधा मार्ग देखाउँदैछु, जुन मूर्ति पूजा वाहकको मार्ग हो। मूर्ति पूजा गर्नेहरू वास्तवमा शैतानका पुजारी हुन्।
जसले पहिलो मानव आदम अलैहिस्सलामको अगाडि झुक्नबाट इन्कार गर्यो र अल्लाहको धिक्कार उसमाथि पर्यो, त्यो दिनदेखि नै उसले भन्यो कि म मानवलाई दाहिने देब्रे अगाडि पछाडि चारैतिरबाट पथभ्रष्ट पार्नेछु, भड्काउनेछु र उनीहरूलाई सत्मार्गबाट टाढा पार्नेछु। त्यसै शैतानलाई सम्झाएर इब्राहिम अलैहिस्सलामले भन्नुभयो कि तपाईँ यदि मूर्तिको पूजा गर्नुहुन्छ भने वास्तवमा शैतानको पूजा गर्नुहुन्छ र शैतान त आफ्नो करुणामय सत्येश्वर अल्लाहको अवज्ञाकारी थियो, तसर्थ तपाईँ पनि अवज्ञाकारी मध्ये सामेल हुनुहुन्छ। त्यसपछि इब्राहिम अलैहिस्सलामले भन्नुभयो कि यो शैतानको पूजा, सत्येश्वर अल्लाह सृष्टिकर्ताबाट विमुख हुनु वा उनको अरू कसैलाई उनको साझेदार बनाउनु, यो त महापाप हो। यो यस्तो पाप हो कि यसको लागि तपाईमाथि प्रकोप पनि आउन सक्छ। जसरी शैतान तिरस्कृत भयो, धिक्कारियो, त्यसरी नै तपाईमाथि पनि धिक्कार आउन सक्छ, ठुलो प्रकोप आउन सक्छ। यो कुराहरूलाई सुनेपछि इब्राहिम अलैहिस्सलामको बुवाले यसमा विचार गर्नुको सट्टा उहाँ अहङ्कारमा डुब्नुभयो र एकदमै रिसाउनुभयो र रिसाएर आफ्नो छोरालाई इब्राहिम अलैहिस्सलामलाई भन्नुभयो, हे इब्राहिम, के तिमी हाम्रा ईश्वरहरूबाट पूज्नेहरूबाट विमुख भएका छौ? के तिमीले तिनीहरूलाई मान्दैनौ? यदि तिमी यस्तो गर्छौ भने म तिमीलाई ढुङ्गाले हिर्काउनेछु, मारिदिन्छु म तिमीलाई, होइन भने तिमी मबाट टाढा गइहाल। यहाँ तपाईँले हेर्नुभयो कि इब्राहिम अलैहिस्सलामले कसरी एउटा तार्किक कुरा राख्नुभयो कि सत्येश्वर को हुनुपर्छ, सत्येश्वरलाई के के विशेषता हुनुपर्छ भन्ने तार्किक कुराको जवाफ दिनु भएन उहाँको बुवाले, बरु उहाँमाथि रिसाउनु भयो अनि रिसाएर उहाँलाई मार्ने पिट्ने धम्की दिनुभयो। आज पनि हामी हेर्छौँ कि जुन पनि सही कुरा प्रस्तुत जब सही कुरा प्रस्तुत गरिन्छ, मान्छेहरूले, अन्धविश्वासीहरूले, केही नसोच्ने विचार गर्नेहरूले त्यसमा त माथि विचार गर्नुको सट्टा रिसाउँछन् र सत कुरा भन्नेहरूलाई नै सताउन थाल्छन्, मारपिट गर्न थाल्छन् र उनीहरूमाथि अत्याचार गर्छन्। यो कुरा आज पनि हामी हेर्दैछौँ र यो यस कारणले हो कि शैतानले उक्साहट अनि क्रोध हैन अनि के अरे जुन गुस्सा हामी भन्छौँ त्यो मानिसमा उत्पन्न गर्छ, त्यसलाई भड्काउँछ अनि त्यसको कारणले मान्छे सही कुरामा विचार गर्नुको सट्टा रिसाएर अत्याचार गर्न थाल्छ। हजरत इब्राहिम अलैहिस्सलाम यी कुराहरूबाट एकदमै शान्त रहे र उहाँले आफ्नो बुवालाई बुवाको सम्मान गर्दै भन्नुभयो, तपाईँ मेरो बुवा हुनुहुन्छ, तपाईँमाथि सलामती होस्, शान्ति होस् ईश्वरको तर्फबाट। म तपाईँको लागि आफ्नो पालनकर्तासित प्रार्थना गर्नेछु कि तपाईँलाई उहाँले क्षमा देऊन् र तपाईँ यो मूर्ति पूजाबाट मुक्ति पाउन सक्नुहुन्छ भन्ने म प्रार्थना गर्छु। अनि इब्राहिम अलैहिस्सलामले यो पनि भन्नुभयो कि मेरो पालनकर्ता म माथि धेरै नै कृपालु छन्, मैले प्रार्थना गरेको कुरा उहाँले सुन्नुहुन्छ भन्ने मलाई आशा छ। त्यसपछि इब्राहिम अलैहिस्सलामले आफ्नो बुवालाई भन्नुभयो कि हे बुवा, अब तपाईँ मलाई घरबाट बाहिर निकाल्दै हुनुहुन्छ भने म तपाईँबाट टाढा हुन्छु, तर तपाईँको साथमा बस्नको लागि म यो मूर्तिहरूलाई ईश्वर मान्न सक्दिनँ, किनभने यी ईश्वर मूर्तिहरू ईश्वर होइनन्, यिनीहरू हेर्दैनन्, सुन्दैनन्, यिनीहरूको खुट्टा हिलडुल गर्ने खालको छैन, यिनीहरूको हात समाउने खालको छैन, यिनीहरू केही पनि गर्न सक्दैन। बरु जुन सत्येश्वर मेरो पालनकर्ता हुनुहुन्छ, सृष्टिकर्ता हुनुहुन्छ, म उहाँसित नै प्रार्थना गरिराख्नेछु र म पूर्ण आशावादी छु कि मेरो पालनकर्ताले मलाई अभागी बनाउनुहुन्न, मलाई छोड्नुहुन्न, म उहाँको शरणमै हुन्छु जहाँ पनि गए पनि। यो कुराले भनेपछि इब्राहिम अलैहिस्सलाम त्यहाँबाट प्रस्थान गर्नुभयो। यसबाट के स्पष्ट हुन्छ भने कि वास्तवमा सत्येश्वर एउटै हुनुहुन्छ, उहाँको न कुनै सुरुवात छ न कुनै अन्त नै छ। हुवल अव्वल वल आखिर वल ज़ाहिर वल बातिन वहुव बिकुल्लि शैइन अलीम। जब कुनै वस्तु थिएन त्यतिखेर सत्यईश्वरको अस्तित्व थियो। जब कुनै कुरा बाँकी रहँदैन यो संसारमा तब पनि सत्यईश्वरको अस्तित्व बाँकी नै रहनेछ। र उनको महिमा, उनको जुन शक्ति छ चारैतिर स्पष्ट छ र लुकेको पनि छ। र उनलाई सत्यईश्वरलाई सबै कुराको ज्ञान पनि छ। सज्जनवृन्द, म पनि के भन्न चाहन्छु भने हामीले पनि सृष्टिकर्ता आफ्नो पालनकर्तालाई चिन्ने प्रयास गरौँ, उहाँकै दास भएर यो संसारमा जीवन बिताउँ र उहाँकै भक्ति गरेर उहाँको प्रसन्नता प्राप्त गरेर स्वर्ग प्रवेश पाउन हामी प्रयास गरौँ भन्ने मेरो पनि आह्वान छ। मलाई आशा छ कि तपाईँहरूले यी कुराहरूमा बडो गम्भीरताका साथ विचार गर्नुहुन्छ र सत्यईश्वरलाई चिन्ने प्रयास गर्नुहुन्छ। सत्यईश्वर अल्लाह तालाले हामी सबैलाई सद्बुद्धि प्रदान गरून् र सही मार्गको मार्गदर्शन गरून् भन्ने मेरो दुआ छ। आमीन सुम्मा आमीन। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।